म आज एउटा कुरा प्रश्न खुलासा गर्छु, केपी ओलीको सहमति, समर्थन र प्रस्ताव बेगर विद्या भण्डारीले जे ताक्नुभएको छ त्यो पुरा हुँदैन।
तर आज प्रधानमन्त्री भनिसक्नुभयो केपी शर्मा ओलीले मेरो कुनै पनि सहमति छैन, मलाई नसोधी, पार्टीलाई जानकारी नदिई उहाँ राजनीतिमा आउनुभयो, कसले उहाँलाई ल्यायो भनेर उहाँ पनि छक्क पर्नु भएको छ।
त्यस हो, अनि त्यो सम्भव छ?
किन सम्भव छैन?
त्यसको राजनीति
कार्यकर्ताले चाह्यो भने के लाग्छ खगराजजी?
अनि कार्यकर्ताले होइन, सम्भव छैन।
विद्या भण्डारीको पक्षमा देशभरिका कार्यकर्ता छन्।
मैले देखेँ, उहाँ अरू कसैले देख्नुभयो दुई तिहाई, मैले के देखेँ भने केपी ओलीको सहमति र समर्थनमा त्यो सम्भव छ, नत्र हाम्रो पार्टीमा अहिले विद्या देवी भण्डारी आज त अब मैले उहाँले पार्टी सदस्य रिन्यू गर्नु भन्नुभयो, सम्माननीय पूर्व राष्ट्रपति भनिरहन्थेँ मैले, अब कमरेड हुनुभयो।
अब त कमरेड भइसक्यो तपाईँको पार्टीको, एमालेको कमरेड हो,
तपाईँको भनाइअनुसार होइन। अब अहिलेको अवस्थामा हामीले सर्वसम्मत रूपमा 2084 को मिसन पुरा गर्न केपीको नेतृत्वमा यो पार्टीले निर्णायक राष्ट्रिय शक्ति हुने भन्ने निर्णय गरिसक्यौँ। है, कहाँ ब्याक हुन्छ?
त्यसबाट एमाले ब्याक हुँदैन? केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारीलाई अगाडि सार्दैन?
एमाले यसरी एमाले ब्याक भयो भने एमालेका वचनमा, एमालेका अडानमा कसैले पनि विश्वास गर्दैन। 84मा हामी धुलो हुन्छ।